मेरो नाम नजिरुल हक, म अहमदिया सङ्घ नेपालको कर्मचारी हो। हामीले यसको मुख्य उद्देश्य जुन हुन्छ, सबैभन्दा पहिले त हामीले तमाम लोगोले अस्सलामु अलैकुम रहमतुल्लाह अर्ज गर्नुहुन्छ। फेरि हाम्रो यस प्रोग्रामको जुन अहमदिया सङ्घ नेपाल जुन छ नि, एउटा संस्था हो, यो दुनियाँको 220 कन्ट्रीमा काम गरिरहेछ। यसको हाम्रो मेन उद्देश्य यो छ कि इन्सानियतको खिदमत यानि मनुष्यको सेवा गर्न, सोसल वेलफेयरका काम जुन हुन्छ त्यही हामीले यसको रक्तदान गर्नुभएको छ। यहाँ चाहिँ मनुष्यलाई अर्को मान्छेलाई आफ्नो फाइदा पहुँचाउनेको लागि रक्तदान गर्नुभएको छ। यो हामीले त जुन रक्तदानको प्रोग्राम छ यो सख्त गरेको छैन, लेकिन सालमा एक दो पटक कहिले हामीले संस्था हाम्रो नेपालमा तकरिबन 8 जिल्लामा छ, यहाँ पे काठमाडौँमा छ, पर्सा बाह्रमा, सुनसरी मोरङमा, झापामा। त कहिले उता झापामा गर्नुहुन्छ, कहिले पर्सा बाह्रमा गर्नुहुन्छ, कहिले हामीले उता काठमाडौँमा, यानि सबै ठाउँमा कहिले कहिले अपने प्रोग्राम गरिरहेछ। यो रक्तदानको भी गर्नुहुन्छ, आई क्याम्पको भी गर्नुहुन्छ। त्यही यानि इन्सानियतको लागि हामीले मात्र गर्नुहुन्छ। यसको जुन हामीले जुन अर्को भाइको या जुन मान्छेलाई जरुरत परेपछि, आवश्यकता परेपछि उहाँले वो रगत दिनु मिल्छ, केही हामीले यसमा आपत्ति छैन। यसको किन हाम्रो संस्थाका एउटा मोटो छ, यता हेर्नु ब्यानरमा लेखेको छ, लभ फर अल न हेट्रेड फर नन, अनि मोहब्बत सबैलाई, प्रेम मोहब्बत सबैलाई गर्ने, घृणा कसैलाई नगर्ने। त्यही अनि इन्सानियतको खिदमतको लागि हामीले यो जमातको सोसल वेलफेयरको जुन काम हुन्छ गर्नुहुन्छ दुनियाँमा, ताकि सबै मान्छेलाई सेवा गर्ने, हाम्रो पैगाम प्यार मोहब्बतका अमन शान्तिका पहुँचाउने, त्यही हाम्रो मेन उद्देश्य हो कि दुनियाँमा अमन शान्तिको पैगाम पहुँचाउने। यो हाम्रो यो मोटो जुन छ लेखेको छ, सबैलाई प्रेम गर, कसैलाई घृणा नगर, त्यहीबाट यसको लागि काम गरिरहेको छ। कार्यक्रम सफल गर्नको लागि हामीले सबैभन्दा त पहिलो हाम्रो जुन कम्युनिटीको मान्छे छ उहाँसँग सबै राय मसवारा गरेर, फेरि यहाँको लोकल जुन कम्युनिटीको मान्छे हुन्छ वडा अध्यक्षले भी हामीले एप्लिकेसन दिएर उहाँले आपत्ति लिनुभयो, पुलिस चौकीमा गएर उहाँले भी हामीले सहयोगको लागि निवेदन दिनुभयो। यो त्यही भन्दा फेरि हाम्रो सबै मान्छे जुन हो यहाँ पे मान्छे छ कम्युनिटीको, सबैले मिलजुल गरेर यसको सफल बनाउनेको लागि हामीले एक हप्तादेखि पहिले चाहिँ प्रयास गरिरहेछ। यसको प्रोग्राम त हाम्रो एक महिना पहिले थियो, लेकिन एक हप्तादेखि पहिले चाहिँ यसको प्रोग्रेस गरिरहेछ कि यसको कसरी कामयाब बनाउने हामीले, और त्यही सबै मिलेर यो प्रोग्राम कामयाब बनाइरहेछ। यसमा लोकल वडाको भी सहयोग छ, पुलिस विभागको भी सहयोग छ, यता मन्दिरको मान्छे जुन पुजारी दाई हाम्रो हुन्छ उहाँको भी सहयोग छ, यानि सबै यो लोकल मान्छेको भी यसमा कामयाब बनाउनेको लागि धेरै सहयोग छ। अहिलेसम्म त हाम्रो 21 जना सहभागी भइसक्यो। अहिले 3 बजेसम्म यो प्रोग्राम छ। 35 जनाको त हामीले उम्मिद छ कि 35 जना जस्तै मान्छे पुगिहाल्छ, अब कति हुन्छ, लेकिन 3 बजेसम्म प्रोग्राम छ यो। त अहिले त 21 जना मान्छे पुगिसक्यो। रक्तदाताहरूको त धेरै उत्साह हामीले बुझ्नुभयो, उहाँले भी कुछ मान्छे हाम्रो जुन अर्को कम्युनिटीको मान्छे हो, जस्तो हिन्दू दाई भी हो, हामी मुस्लिम भी हो, उहाँले भी आएर तकरिबन 7-8 वटा हिन्दू दाईले भी हाम्रो यसमा प्रोग्राममा सामेल भएर यसो अपने रक्तदान दिनुभयो और धेरै उत्साहको मान्छे आउनुभयो कि यो त धेरै पुण्यको काम छ। उहाँले भी भन्नुभयो कि यो ह्युमेनिटी फर्स्टको काम जुन छ धेरै पुण्यको काम छ, त्यहीबाट उहाँले पुण्य गर्नेको लागि कि हामीले भी सहयोग गर्ने, यसमा हामीले हेल्प गर्ने उहाँले भी आएर दिइरहेछ। हामीले त्यही यसको सबैलाई पहुँचाउनेको लागि यही छ नि कि हामीले ठाउँ ठाउँमा गर्ने हुन्छ, यसको प्रचार गर्नुहुन्छ कि भाइ रक्तदान के हो, यसको के बेनिफिट हो, इन्सानको कहिले जरुरत परे धेरै मान्छे यस्तो हुन्छ कि गरिब छ, उहाँले डोनेसन गर्नेको ब्लेड खरिद्नेको पैसा हुँदैन, त उहाँले यो संस्थाबाट या अर्को जुन कम्युनिटीबाट उहाँले भनेपछि वो अफिसमा फोन गरेपछि उहाँले सहयोग गर्नेको लागि उहाँले फोन गर्नुहुन्छ, उहाँले सहयोग फेरि गर्नुहुन्छ। समाजको जुन युवाहरूलाई धेरै राम्रो भनिरहेछ कि राम्रो छ, मान्छेलाई राम्रो छ, और उहाँले जुन मान्छेले अहिले हाम्रो कम्युनिटीको या अर्को मान्छेले जुन स्वास्थ्य राम्रो जुन मान्छेले छ उहाँले आएर दिइरहेछ, भनिरहेछ यो त धेरै पुण्यको काम हो, नेकीको काम हो, यसले त दिनु पर्यो, उहाँले दिइरहेछ। धेरै मान्छे त यस्तो यहाँ आउनुभयो कि 6 महिना 5 महिना पहिल्यै दिनुभयो उहाँले रक्त, लेकिन फिर भी उहाँले प्रोग्रामको काम बनाउनको लागि उहाँले भनिरहेछ कि दिने हो। यो त धेरै सरले हामीले अघि पत्रकारको सरले भेटेर उहाँ कार्कीजीसँग उहाँले बातचित भयो त उहाँले धेरै खुसी मनाउनु भयो और भन्नुभयो ठिक छ, हामीले भी हजुरको सहयोग जति जो हुन्छ जिस ठाउँमा सहयोग गर्ने हुन्छ त उहाँले धेरै धेरै धन्यवाद भी दिने हाम्रो तर्फ से कि उहाँले आफ्नो टिम यानि हजुरको टिम आउनुभयो यहाँ पे हाम्रो प्रोग्रामबाट देख्नुभयो और यो हामी उम्मिद भी छ, हामीले घोषणा गरिरहेछ कि हजुरले यसको पैगाम दुनियाँको मान्छेलाई और मान्छेलाई पहुँचाउने या पुगाउने धेरै उहाँले भी धन्यवाद हमारे तरफ भनिदिनु। हामीले सबै मान्छेलाई त त्यही भन्ने हुन्छ कि रक्तदान दिनेलाई केही हिचकिचाउनु पर्दैन, किनकि जुन मान्छेले रक्त दिन्छ यो जुन अर्को मान्छेलाई जहाँ हामीले युज गर्ने हो, कहीँ भला हुन्छ, वो मान्छेलाई फाइदा हुन्छ, तो हजुरलाई उहाँले प्रार्थना गरेपछि दुवा दिन्छ। त्यहीबाट हामीले त्यो जो मेडिकल स्टाफ हुनुहुन्छ उहाँले भन्नुहुन्छ कि यसको प्रयोग जुन छ कहीँ राम्रो ठाउँमा गर्ने, जुन मान्छेले व्यक्तिले फाइदा यसले पहुँच्ने, त्यही हाम्रो उद्देश्य छ, अरू केही उद्देश्य छैन यसको।